ममताको लागि रोटी पोलिदिँदैछ शीतलले। आज ममताको लास्ट डे छ हामीसँग। जति के के बनाएर खिलाउनु सक्छस् ममता, हामीलाई खिलाएर जा। यहाँ आन्टीले ऊ मासुको लागि लसुन अदुवा छिल्दैछ। ए ममता, अब यहाँ यो ममताहरूको किचन हेर्नु कति राम्ररी सजाएको छ। यी रोटी हेर्नु यहाँ शीतलले बनाइछ, नरम छ पुरा, कस्तो नरम। ममताको फेभरेट सब्जी आलु फ्राई बनाउँदैछ, त्यसले लिएर जान्छ ट्रेनमा, खान्छ अरे भरे राति। त्यो कहाँ जाँदैछ त्यो हामी पछि भन्छु तपाईँहरूलाई। को प्याकिङहरू पनि गरेछ, यति ठुल्ठुलो ब्याग लाँदैछ। यी भिडियो हेरेर पछि सब्सक्राइब गरेन भने आराले घाँटीमा रेट्छु, दाउले हात र खुट्टा टुक्राइदिन्छु है म। हेर्नु यहाँ कस्तो खतरा खतरा दाउको आराहरू राखेछ मेरो काकाले। Hello guys, welcome to Rai Sister Vlog. तपाईँहरूलाई राई सिस्टर भ्लगमा स्वागत छ। आज चाहिँ हाम्रो राई सिस्टरको एउटा मेम्बर चाहिँ दिल्ली जाँदै थियो, किनकि त्यसले दिल्लीमै पहिला काम गर्थ्यो। अहिले फेरि मतलब कि लकडाउन भएर त्यो घरमा आएको थियो। अहिले लकडाउन खतम भएको बादमा अहिले त्यो फेरि जाँदैछ वापस त्यसको काममा। त्यसलाई पुऱ्याउनुको लागि चाहिँ हामीहरू अहिले सुकान्जान जाँदैछौँ। सुकान्जानबाट चाहिँ त्यो डिमापुर जान्छ। डिमापुरदेखि त्यसको ट्रेन छ राति 12 बजीको। त्यो लागि 12 बजी त हामी जान सकिँदैन। पल्टी नै उल्टेर आएको छ हाम्रो बस्तीको ममतालाई पुऱ्याउनु लागि पुरा। ऊ साइकल पनि, साइकल तिमीहरूको देखाइदे।
अगाडिको ह्यान्डल चाहिँ देखाइदिन दाउरा लगाएको।
यी अरूले चाहिँ सामान लिएर आउँदैछ ममताको। हाई भन्दे।
हाई।
हिँडी हिँडी जाँदैछौँ। बेसी दूर छैन रस्ता, 10 मिनटको रस्ता छ हाम्रो मेन रोड पाउनुको लागि। त्यो लागि हिँडी हिँडी जाँदैछु मैले। एकदमै अटो भेट्यौँ, अब यहीँबाट उठेर जाँदैछु सुकान्जानसम्म।
आइपुग्यौँ हामीहरू, चकाचक भरिएको छ लु। राई सिस्टर।
ममतालाई छोड्नु आएको हामीहरू।
दुःख लागेको छैन? आँसु सासु गिरेको छैन त? खै त?
आँसु निक्लिनै पाएकै छैन अहिले।
केटी हो खै त, अनि छोड्नु आएको त आँसु सासु निक्लेको छैन? भाइ, छोड्नु आएको? किरु ब्रो, किरु ब्रो, किरु ब्रो। अनि त मेन चाहिँ यहाँ छ है, यो जो यो दिल्ली जाँदैछ। अब हाम्रो लागि के के राम्रो राम्रो चिजहरू लिएर आउँछ होला आउँदाखेरि, होइन? भ्लग कन्टिन्युसली म गर्दैछु। अब हामीहरू छोड्नुको लागि यहाँ सुकान्जान आइपुग्यौँ। अब पानीपुरी खानुको लागि जाँदैछु। फर्स्ट पानीपुरी खाइलियौँ, त्यसको पछि पानीपुरी खाएको पछि अनि त्यहाँबाट बल्ल अलविदा गर्ने हो। केटा हो, केटा हो, हेरिदेऊ न यहाँ। ल ल। अभी कहाँ जाएगा?
पानीपुरी खाने के लिए अभी।
हाँ मैडम, कहाँ जाएगा? पानीपुरी खाएगा? पानीपुरी खाने के बाद ही जाएगा तुम? ओके। और तुम कहाँ जा रहा है?
पानीपुरी खाने।
लड़का लोग पानीपुरी खाता है क्या? तुम कितना पानीपुरी खाएगा? दो ना एक?
20 खाएगा।
पानीपुरीको ठेलामा आइपुग्यौँ। लाइन लागिरहेछ ममता र नयाँ दिदी। यतातिर छ यिनीहरू, पुरा लाइन लागिरहेछ यहाँ। यिनीहरूको एक्सप्रेसनले त लाग्दैछ कि बहुत टेस्टी छ।
आप इधर आइए।
भैयाले त टेस्टी नै बनाउँछ।
इधर आइए।
हामी सुकान्जान आयो भने यो भैयाकोमै खान्छु हमेसा पानीपुरी। र खकुवा भाइ।
पुरा खकुवा जसरी खाँदैछ।
20 रुपियाँको खाइसक्यो यसले। ऊ झोल छोरी छोडेको छैन यसले।
अहिले बाटी पनि घरलाई पुरा खाने।
बाटी पनि खाइदियो भने छैन अहिले। तिमीलाई भयो? यतातिर पनि भएकै छैन, मतलब कि बहुत डेन्जरै छ नि त। कितना खायो ममता? अलिक त खाएर जानुपर्छ। अब पानीपुरी पाउँदैनस् तैँले, बकाजानको पानीपुरी अलिक खाएर जानु पर्थ्यो।
खानु मन भएन।
हामी त एनी टाइम भेट्छौँ। अब त्यसो जानु मन लागेको छ कि लागेको छैन? ममतालाई जानु मन लागेको छैन, बहुत दुःख लाग्दैछ। अब हामीले यति बेसी मिलेर इन्जोय गर्थ्यौँ, अब यो कसरी जा ममतालाई पुऱ्याएर आयौँ, बहुत दुःख लाग्दैछ। ममता राम्ररी जा है। यो ब्लग हाम्रो यतिमै खतम। ममताको हामीले सानोतिनो गएको मेमोरी बस्छ भनेर एउटा ब्लग बनाइदिएको।